मैले चाहिँ अझै काम गरेर ओप्पी
कस्तो छ काम गराइ? के हो र हावा पनि अलिक यस्तो पक्रेन हातले।
भइसकेपछि त हुन्छ नि त त्यो सरसामान यो हरेक कुरा यहाँ काम गर्दा चाहिँ। Welcome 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 अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई देउतीको च्यानलमा। अनि this is me Deuti. अनि आजको भिडियो चाहिँ खतरा बवाल छ गाइज होइन। अनि तपाईँहरूलाई के छ कस्तो छ सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि त्यसपछि आजको दिन चाहिँ फेरि हाम्रो सुरुवात हुँदैछ होइन। आजको स्पेसल भिडियो चाहिँ के हो भनेदेखि म तपाईँहरूलाई देखाउन गइरहेको छु। आजको स्पेसल भिडियो चाहिँ हाम्रो माइलाको हुन्छ होइन। आजदेखि चाहिँ माइलाको नाम फेरि चेन्ज गरिदिँदैछु मैले। आजदेखि माइलाको नाम चाहिँ चेन्ज हुँदैछ गाइज। माइला भनेको यस्तो खतरा हो होइन। माइलाको म भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु। आजको भिडियो चाहिँ के छ भने बेलायतबाट निकालेको मगाएको मिस्त्री हो यो चाहिँ होइन। अब को हो भन्नुहुन्छ भने माइला मिस्त्री है। आजबाट चाहिँ फेरि नाम पनि चेन्ज हुँदैछ, माइला मिस्त्री। ऊ चाहिँ हरेक काममा पर्फेक्ट। फेरि यहाँ हेर्नु है, यहाँ हेर्न सक्नुहुन्छ है ऊ चाहिँ बेइज्जत होइन।
त्यही बेच्यो त।
अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ
के गर्छ आज लडी मरेको, आज बेहोस म काम गर्छु, देउती पुरा बेहोस भएर लडी हिँड्छ है।
के माछाले लडी मात्रै हिँड्छ आज मर्छु होला। मक्ख क्या अब कोठा भन्ने हो भनेर मक्ख बेहोस भइसक्यो
आज नयाँ कोठामा सुतेँ भनेर पुरा खुसीखालीमा लडी मात्रै हिँड्छ।
आजदेखि त उयो। अनि मैले चाहिँ अब यहाँ यस्तो यहाँ मैले चाहिँ एउटा रुम निकाल्न लाग्दै थिएँ नि त, यहाँ बाहिर बरन्डा चाहिँ खाली छ, अनि एउटा रुम निकाल्ने भनेर अनि टक्कसँगले अनि के छ त किन अरू मान्छे लगाइराख्ने, मै छु त डेन्जर भने कि यसले मै बनाइदिन्छु यस्ता मलाई झ्यासे मासे कामहरू भनेर ल ओके भनेर। अनि हामी दुईजना चाहिँ आज यहाँ काम गर्न लागिरहेको छौँ। म चाहिँ यो चाहिँ मिस्त्री हो, म चाहिँ हेल्पर हो होइन।
दुईजना मिलेर गर्ने आज।
म चाहिँ हेल्पर हो, तर कस्तो खालको मिस्त्री परेको नि, मिस्त्री भइसकेपछि त हुन्छ नि त त्यो सरसामान यो हरेक कुरा यहाँ काम गर्दा चाहिँ होइन, इच एन्ड एभ्री कुरा त आफूसँग हुन्छ नि त होइन। केही छैन, एउटा आरी बोकेर आएछ, भाइभरको सब सामान खोजेर मैले टक्क रेडी गर्दा छु यसलाई। त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है, त्यहाँ चाहिँ मैले एउटा रुम निकाल्न लगाएर हो, त्यही भएर त्यो कुरा चाहिँ माइलाले गरिरहेछ।
ल ल त्यो पक्रै। के हो र हावा पनि अलिक यस्तो पक्रेन हातले। त्यो खुट्टाले त चप्पल फेरि मर्छ।
हातले सक्दैन नि, खुट्टाले नै हुन्छ
के रिस उठ्छ हौ
होइन, हातमा त खुट्टै डर हुन्छ कि बरु।
त्यहाँ मैले सर पाएको भए म फेरि
मिस्त्रीले फेरि हेर्छ कि घुमेको अलिअलि पक्रिँदाखेरि ठेलिँदैन, अलिक कसरी उता उता के अटेरी काट्यो जानु नि मात्रै।
अलि हल पक्यो।
बेलायतबाट मगाएको मेरो मिस्त्री काटीहरू छड्के हान्नुपर्ने, तेरो हानी पठाउँछ। मेरो बेइज्जत गर्छन् भनेर कुट्दैछ मलाई फेरि। यत्तिको चाहिँ हुनु पऱ्यो नि त मान्छे भइसक्यो। मिलाउँदैछ माइलाले चाहिँ यति यो काठसाटहरू चाहिँ बाहिर यता यो के भाटाहरू चाहिँ हान्ने काम गरिसक्यो होइन। अब यति भाटा हानिसकेपछि टक्क यहाँ टिन हान्ने काम बाँकी रहन्छ। एकछिन है भयो तैँले त मलाई छोडिदिन्छु फेरि हेल्पर आफू।
त्यहाँ चाहिँ ठोक्छु कि
म चाहिँ अब टक्कसँगले खाजा बनाउँदैछु है। अब पत्ता यो चाहिँ हाम्रो एकदम अर्ग्यानिक चाउमिन बन्दैछ है। यहाँ चाहिँ मैले खोर्सानी र जिरा पिसेर चाउमिन चाहिँ यस्तो भयो गाइस।
ढोकालाई टाइम लाग्छ, टिन ठोसेर होइन।
रित्तो पारी है बटुकाहरू रित्तो पो। गाह्रो छ नि हौ, गाह्रो छ। बन्न लाग्यो है मेरो रुम चाहिँ टक्कसँगले। माइला माइला पतनी पतनी आइ पर्दैन। ल फेरि देउतीको हेल्परहरू त एकैछिनमा हाजिर क्या सब आम्मामा यहाँ
ओइ
झ्याल। मैले चाहिँ अझै काम गरेर ओप्पी ऊदेखि यत्रो त भयो नि आखिर त्यो झ्याल यत्रो त भयो नि आखिर कति नै ठुलो भयो र।
कस्तो छ काम? त्यही भएर मैले पैसा काट्नु भनेको। अब त्यो यहाँबाट हाई मुनि पो हानेको।
अलिक ठोकिसक्यो ए
थाहै छैन आइडियाहरू।
यो चाहिँ स्कार्फहरू
भरे पुग्नु नि त।
उँभो तान न, उँभो उँभो
ऊ भयो तान्नु भयो।
भरे टर्न म लड्छु नि।
उँभो तान न भर्याङ चाहिँ हौ त्यसरी।
ल ल
भरे खाना थियो नि।
म यहाँ डोरी समातेर बसिरहेको छु यसको लागि फेरि यस्तो।
सानो काटिदेऊ न।
हजुर तिमीलाई
ल अहिले हाल्नु,
खोल्छ।
यो पनि हालिदिन्छु नि। काटी छ नि त यो किन?
खसिहाल्यो यहाँ
पर्दैन।
कुन पो छ त आम्मामा। ल फेरि यहाँ चाहिँ सहरलाई लागि हाम्रो अर्को दाइ हाजिर हुनुभएको छ होइन। आज चाहिँ मैले एकदमै धेरै मान्छेहरू भेटिरहेको छु, तालको मान्छेहरू भेटिरहेको छु। माइला आम्मा खतरा पोजमा काट्दैछ दाइले चाहिँ टिन। यो चाहिँ अलिकति ठुलो हुने भएकोले हामीले काट्नु परेको हो। आयो मम्मी हो, मम्मी हो। ल एकदमै धेरै टक्कसँगले ढोका पो बन्दैछ यहाँ त। ल ल ल मेरो कोठा चाहिँ यति भयो है हमारो। फेरि अहिले अन्तिममा त ए मिस्त्रीहरू त भक्का भक,
भक्का भक्कै अब देखाउँ न।
मिस्त्रीहरू त भक्का भक। माइलालाई साके भन्छ पालो दिन आएको है।
मलाई हेल्प
म चाहिँ पार्ट टाइम गर्न आएको है आज।
पार्ट टाइम
के को भयो? अघि त कोही सब सुन्छ नि त, किराहरू त गिजिङ रात परेको त है, च्याउ किराहरू त आएको।
यो ढोका पनि बन्यो है। ल आजको भिडियो चाहिँ यति नै हो। अब
नमुनाहरूको कमी छैन।
यति नै हो, सक्यो गाइस होइन। अनि माइलालाई यो कुरा पनि बनाइसक्यो। माइलाले मात्र के भने यहाँ धेरैजनाको हात छ है आज चाहिँ, फेरि रोक धेरैजनाको हात।
म
ओके अब चाहिँ जुन मैले हिजो रुम बनाएको थिएँ है, त्यो रुमको चाहिँ अब बल्ल बल्ल फिनिसिङ चाहिँ हिजै भयो होइन रुमको। तर हिजो एकदम राति थियो नि त, त्यही भएर मैले भिडियो गरिनँ। त्यही भएर आज चाहिँ म तपाईँलाई हिजो हामीले बनाएको यो रुम देखाउँछु है। के गर्नु गलेर बिहानदेखि एकछिन बिसाउन पाएको छैन, यस्तो छ हालत बिजोग छ। ओके म तपाईँलाई रुम देखाउँछु, देख्न सक्नुहुन्छ है। यो चाहिँ हामीले हिजो बनाएको रुम हो। बडा मुस्किलले बनायौँ है, कति अब फर्स्ट टाइम बनाएको यस्तो रुमहरू। मलाई त केही आइडिया पनि थिएन, सब आइडिया माइलाको होइन। त्यो चाहिँ अलिकति आइडिया वाल्ने छ मान्छे है। यो चाहिँ सब आइडिया चाहिँ माइलाको। र यसमा बिचमा हाम्रो गाउँको दाईहरू पनि अरूजना पनि धेरैजना आउनु भएर चाहिँ अलिक चाँडो हिजो सक्यो, नत्र टाइम लाग्थ्यो। अनि यो चाहिँ हिजो बनाउँदाखेरि भत्काएको थियो होइन, मैले अहिले भर्खर टालेको, फेरि खोइ भत्किगएछ त्यहाँ, एकदम माटो माटो भयो। मैले टालेको भत्काएको थियो नि त। सो रुम देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ मैले ठुलो चाहिँ बनेन होइन, किनभने हाम्रो बरन्डाको एरिया नै सानो थियो नि त। सो रुम चाहिँ सानो बनेको छ। यहाँ चाहिँ एकदम एकजनालाई सुत्नलाई मात्र हुन्छ, किनभने यो एकदम खाली पनि थियो क्या, ड्याङडुङ खाली थियो अनि राम्रो पनि देखिरहेको थिएन। सो एउटा रुम निकालिदियो भने एकजना यसो मान्छेलाई सुत्न पनि हुन्छ अनि घर पनि अलिकति राम्रो देख्छ खुल्ला भन्दा भनेर अनि मैले त्यही भएर एउटा रुम बनाइदिएको गाइस है। अनि रुम यस्तै यहाँ माथि चाहिँ अलिकति खुल्ला भयो, अब ठिकै छ, तर केही पनि हुन्न, बसेर केही पनि पस्दैन यहाँबाट, अलिकति खुल्ला चाहिँ भएको छ। अनि झ्याल त्यत्रो राखेको छ हामीले। ल ओके गाइस, यो भिडियो चाहिँ मैले हिजो के भयो रातो, ओके यो भिडियो चाहिँ मैले हिजो हाल्न अलिकति के भइरहेको थियो भने अँध्यारो भइरहेको थियो नि, यो बनाउँदा एकदम रात परेको थियो क्या। सो मैले चाहिँ यो रुम सकेको मैले भिडियोहरू गरिनँ। अहिले बिहान मैले यो रुमहरू अलिकति सफा पनि गरेँ अनि मैले भिडियो पनि लिएको। So thank you so much guys, सबैजनाले अहिलेसम्म जतिजनाले सपोर्ट गरिरहनु भएको छ देउती भ्लगलाई सबैजना thank you so much. अलिकति काली पनि है, कति धेरै कालो पनि भएको छु म, अनि गोरी त त्यस्तै छैन पनि, त्यो पनि बडो काली भएछु। ओके जतिजनाले पनि देउती भ्लगलाई सपोर्ट गरिरहनु भएको छ, माया गरिरहनु भएको छ, सबैजनालाई thank you so much. त्यस्तो धेरै फलोवर्स भएको मान्छे त होइन म होइन, भर्खर स्टार्ट गर्दै गएर हो। मेरो भिडियोमा त्यस्तो धेरै खतरा खतरा के छ वाउ भन्ने टाइपको त भिडियो मैले हाल्न सकेको छैन नि त। सो अहिले म गाउँमै छु, गाउँघरमा चाहिँ जे जस्तो हुन्छ होइन, आजको दिन कसरी बित्छ भोलिको दिन कसरी बित्छ त्यही भिडियोलाई चाहिँ मैले थोरै थोरै गरेर हाल्ने गरेको छु। यदि तपाईँहरूले सपोर्ट गर्नुभयो, साथ दिनुभयो भने सायद भोलिको दिन अझै धेरै राम्रो भिडियोहरू लाउन सक्नेछु भन्दै आजको भिडियोबाट टाटा बाई बाई भन्न चाहन्छु गाइस। जतिजना पनि नयाँ फर्स्ट टाइम जोड्नु भएको छ भने सबैजनाले देउती भ्लगलाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसक्नु भएको सबजनालाई एकदमै धेरै धन्यवाद भन्दै मेरो भिडियोलाई चाहिँ तपाईँहरूको सबै आफ्नो आफन्त साथी जतिजना छ नि सबैजना सेयर गरेर मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशाको साथ म चाहिँ आजको भिडियोबाट टाटा बाई बाई भन्न चाहन्छु गाइस। सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला। Okay